नमस्ते।
नमस्ते।
धन्यवाद।
Thank you, धन्यवाद।
What do you mean? Thank you.
Welcome.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार यहाँहरू सबैजनालाई, सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। फेवा टेलिभिजनको यो विशेष कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता रुद्र श्रीस उपस्थित भइसकेको छु। हामीले विभिन्न सन्दर्भमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा विशेष रूपमा कार्यक्रमहरू उत्पादन गर्दै आइरहेका छौँ र प्रसारण गर्दै आइरहेका छौँ र यही सिलसिलामा आज पनि हामी हाम्रा अतिथि पाहुनाहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। खास गरिकन यति बेला हामीसँग जापानबाट पाल्नुभएका प्रोफेसर लगायतका विद्यार्थीहरू सहितको पाहुना टोली र नेपाली विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ र विशेष यो कार्यक्रमको सन्दर्भमा फेवा टेलिभिजनसम्म उहाँहरू आइपुग्दाखेरि हामीले उहाँहरूसँग केही कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। खास गरिकन जुन यो मेरो साथी जुन कार्यक्रम रहेको छ, एउटा कल्चरल एक्सचेन्ज प्रोग्रामको रूपमा सांस्कृतिक आदान प्रदान कार्यक्रम अन्तर्गत चाहिँ यो टोकियो केजाई युनिभर्सिटी अन्तर्गत यो चाहिँ हिमावन नेपाल प्रालीले चाहिँ जुन यो समन्वयमा मेरो साथी कार्यक्रम सञ्चालन भइराखेको छ र यो मेरो साथी कार्यक्रम जुन कल्चरल एक्सचेन्ज प्रोग्राम छ, यसको सन्दर्भमा उहाँहरू यहाँ आइपुग्दाखेरि खास गरिकन यो मेरो साथी भनिसके पछाडि कस्तो खालको कार्यक्रम हो र यो कार्यक्रम अन्तर्गत के के भइराखेका छन् र कसरी अगाडि बढ्दैछ यो कार्यक्रम र सँगसँगै जापानी विद्यार्थीहरूको यहाँको अनुभव कस्तो रहेको छ नेपाल बसाइको क्रममा, सँगसँगै नेपाली विद्यार्थीहरूले पनि यो कल्चरल एक्सचेन्ज प्रोग्राममा सहभागी भइरहँदाखेरि उहाँहरूको अनुभव पनि के छ, हामी त्यो पनि सुन्नेछौँ र यो मेरो साथी कार्यक्रमको बारेमा पनि हामी अलिकति कुराकानी गर्न खोजिरहेका छौँ। हामीसँग हुनुहुन्छ मेरो साथी कार्यक्रमका नेपाल प्रमुख र हिमावन नेपाल प्रालीका संस्थापक हुनुहुन्छ, सँगसँगै युथ थिङ्कर सोसाइटीका सहसंस्थापक पनि हुनुहुन्छ क्षितिज भट्टराई उहाँ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु पहिला।
नमस्कार हजुर, नमस्ते।
यसै गरी हामीसँग हुनुहुन्छ टोकियो केजाई युनिभर्सिटी को चाहिँ प्रोफेसर हुनुहुन्छ, सँगसँगै यो सेन्टर फर जनरल एजुकेसनको प्रोफेसर, त्यसै गरिकन इन्टरनेसनल एक्सचेन्ज प्रोग्राम कमिटीको चेयरपर्सन पनि हुनुहुन्छ प्रोफेसर अकिनोरी सेकी हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्छु।
नमस्ते।
त्यसै गरी अरू सबै हाम्रो जापानी विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। र अलिकति मैले सुरुवातमा चाहिँ यो कार्यक्रमको विषयमा कुराकानी गर्न खोजिराखेको छु। हामीसँग क्षितिज भट्टराई हुनुहुन्छ, उहाँसँग यो मेरो साथी कार्यक्रमको बारेमा नेपाल प्रमुख पनि हुनुहुन्छ। यो मेरो साथी कार्यक्रम खास के हो होइन र कसरी सञ्चालन भइराखेको छ, यसको बारेमा कुराकानी गर्न खोजिरहेको छु। क्षितिज सर, यो जुन मेरो साथी कार्यक्रम छ होइन, एउटा कल्चरल एक्सचेन्ज प्रोग्रामको रूपमा यसलाई यहाँहरूले लन्च गरेर चलाइरहनु भएको छ, सञ्चालन गरिराख्नु भएको छ, यो कस्तो खालको कार्यक्रम चाहिँ हो यो?
धन्यवाद। यो कार्यक्रम 2015 देखि हामीले सुरु गऱ्यौँ। यो चाहिँ कल्चरल एक्सचेन्ज प्रोग्रामको नाममा छ अहिले। अब यसमा चाहिँ जापानबाट एउटा टोकियो केजाई युनिभर्सिटीको क्रस कल्चरल कम्युनिकेसन पढिरहेको विद्यार्थीहरू चाहिँ उनीहरूको एउटा कोर्सकै क्रेडिट आवर्स कन्टिन्यू हुने गरेर कुनै पनि विदेशी देशमा गएर चाहिँ उनीहरूले केही सिक्नको लागि आउने हुन्छ र त्यो सिलसिलामा चाहिँ हामीले नेपालमा चाहिँ त्यही कोर्स टोकियो केजाई युनिभर्सिटीकै क्रस कल्चरल कम्युनिकेसनकै कोर्सको क्रेडिट आवर्सको कोर्स चाहिँ हामीले नेपालमा लिएर आइरहेछौँ र अहिले चाहिँ मेरो साथीको प्रोजेक्टको रूपमा चाहिँ गइरहेछ। तर यसको हिस्ट्री हेर्न जाँदाखेरि चाहिँ 2015मा जुन भैँचालो गयो नेपालमा, त्यतिखेर हाम्रो कार्यक्रम त्योभन्दा अगाडिदेखि हाम्रो प्रोफेसर सेकीले चाहिँ 2012-13तिर पनि कार्यक्रमहरू गर्नुहुन्थ्यो, तर नेपाली के अरे विदेशी विद्यार्थी मात्रै आउँथे त्यतिखेर, नेपाली विद्यार्थी हुँदैन थिए। त्यो 2015मा भैँचालो गइसकेपछि चाहिँ जापानिज विद्यार्थीहरूले नेपालीहरू हाम्रो साथी हुन्, हामीले उनीहरूलाई चाहिँ गाह्रो परेको अवस्थामा एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावनाले 2015मा उनीहरूले क्राउड फन्डिङ, जापानमा क्राउड फन्डिङ, विद्यार्थीहरूले आफैले क्राउड फन्डिङ गरेर नेपालको एउटा व्यक्ति कसैलाई जसलाई चाहिँ भैँचालोले असर गरेको छ उनीहरूलाई चाहिँ सपोर्ट गरौँ भन्ने हिसाबले हामीले नुवाकोटमा एकजनालाई हामीले सपोर्ट गरेको थियौँ त्यतिखेर 2015मा। र त्यो प्रोग्रामको नाम नै हामीले एकअर्का साथीलाई हेल्प गर्नुपर्छ भन्ने सिलसिलाले नै नाम चाहिँ मेरो साथी भनेर चाहिँ रहन गयो। र अहिलेसम्म चाहिँ यो हाम्रो 14th project हो, 14औँ कार्यक्रम हो। वर्षमा युजली दुईचोटिदेखि तिनचोटि भएर आइरहेको थियो 2015-16को समयदेखि 19सम्म पनि। तर कोभिडको समयदेखि हामीले 3 वर्ष लगातार गर्न पाएनौँ, 2020, 21 र 22, अनि 23देखि फेरि वर्षको एकचोटि जस्तो चाहिँ अहिले हामी गर्दैछौँ।
अनि यो अन्तर्गत चाहिँ यहाँले खास गरिकन कस्ता कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराख्नु भएको छ?
अब यसको अन्तर्गतमा हाम्रो खास यो 12 दिने कार्यक्रम हुन्छ। 12 दिनको कार्यक्रममा काठमाडौँ बसाइ एकदमै कम हुन्छ, जम्मा 2 रात आउँदाखेरिको आउँदा आउँदै रात भइहाल्छ र काठमाडौँमा आउँदाखेरिको 2 रात, त्यसपछि हामी पोखरामा जान्छौँ, पोखराको स्कुलहरू भिजिट गर्छौँ होइन। त्यसपछि भनेको सहरी स्कुलको भिजिट गर्छौँ, त्यहाँ प्रेजेन्टेसनहरू, एक्सपिरियन्स सेयरिङहरू, त्यहाँको एजुकेसन सिस्टम कस्तो छ, नेपालको एजुकेसन सिस्टम कस्तो छ र त्यही चिज जापानिज पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ नेपाली विद्यार्थीले पनि जापानको एजुकेसन सिस्टम कस्तो छ, कसरी चाहिँ सञ्चालन भइरहेछ भन्ने कुराहरू बुझ्न पाउँछौँ। त्यो भनेको त्यसपछि हामी जान्छौँ, यसपालि चाहिँ अब पाल्पा जाँदैछौँ। पाल्पामा चाहिँ तानसेनबाट झन्डै 40 किलोमिटर जति पर जल्पा मैदान, पूर्व खोला नगरपालिकाभित्र पर्छ जस्तो लाग्छ, होइन, त्यहाँ पुग्छौँ। त्यहाँ हामी 2 रात कम्युनिटी स्टे अथवा होमस्टेमा बस्छौँ। अनि त्यहाँ चाहिँ अब विदेशी विद्यार्थीहरूलाई नेप्लिज कल्चर चाहिँ कस्तो हो त, होइन, सहरी कल्चर मात्रै त होइन नि त, नेपाली गाउँले कल्चर कस्तो छ र त्यहाँबाट त्यो सिक्न पर्ने कुरा, जस्तै हामी त अब डेभलपिङ कन्ट्री भनेर चिनिन्छौँ, तर प्रोफेसरको भनाइअनुसार उहाँ अब उहाँको एउटा सानो रिसर्च पनि हो यो, आफ्नो व्यक्तिगत रिसर्च होइन। विदेशी विद्यार्थी, जापानिज विद्यार्थीले चाहिँ डेभलप्ड नेसनको भए पनि नेपालमा आएर सिक्न पर्ने कुरा चाहिँ धेरै छ, धेरै छ, जुन चाहिँ हामीले यहाँ डेली हामीले एक्सपिरियन्स गर्दा हामीलाई त केही लाग्दैन, तर उनीहरूको नजरबाट हेर्दाखेरि चाहिँ उनीहरूले यहाँ आएर सिक्न पर्ने कुरा धेरै, त्यही कुरा हामीले जुन नथाहा भएको कुरा चाहिँ के चाहिँ सिक्न आउने रहेछन् भनेर चाहिँ गाउँको 4 दिनको बसाइबाट अझ विस्तृत रूपमा चाहिँ उनीहरूले बुझ्न पाउँछन् जस्तो लाग्छ मलाई। र
पक्कै पनि क्षितिज सर, मैले क्षितिज भट्टराई सरसँग कुराकानी गरेको छु। खास गरिकन यो मेरो साथी कार्यक्रम के हो र कसरी सञ्चालन भइराखेको छ भन्ने बारेमा चाहिँ कुराकानी गरिराखेको छु। त्यसै गरी हामीसँग प्रोफेसर अकिनोरी सेकी हुनुहुन्छ। उहाँ चाहिँ खास गरिकन यो टोकियो केजाई युनिभर्सिटीका प्रोफेसर, सेन्टर फर जनरल एजुकेसनको लागि र इन्टरनेसनल एक्सचेन्ज प्रोग्राम कमिटीको चेयरपर्सन पनि हुनुहुन्छ। सँगसँगै Asia Association of Education and एक्सचेन्जको चाहिँ प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँसँग पनि हामी अलिकति कुराकानी गर्न खोजिराखेका छौँ। खास गरी यो इन्टरनेसनल एक्सचेन्ज प्रोग्राम के हो र कसरी अगाडि बढिराखेको छ भन्ने बारेमा कुराकानी गर्न खोजिराखेका छौँ। Professor Seki, how do define this exchange program?
Define, first of all, promoting friendship between Japanese and Nepali students, not only Japanese with Nepalese, but also the Nepalese and people from other countries. I want to promote the friendship. And then I want them, the participant, to find the similarity and difference of their cultures. And I want them to create a new culture within them. This is first priority.
And what kind of activities have been conducted in this program?
Okay, the program, I started the program long time ago. It was 2008. Yeah, at first I brought just 7 or 8 Japanese students here and visited Pokhara, Kathmandu, and village side and experienced the Nepali life. But after that, I found out that the Nepali students are really good and kind. So the idea that Japanese and Nepali students work together here came up to my mind. And that kind of program started in 2013. And since then, we are repeating the same procedure. But the big thing is that in 2015, the earthquake hit this country. And at that time, I was familiar with this society, and Japanese people encouraged me to do something to support this country. Then we started the project, Mero Sathi project. And since till now, we are continuing this project.
Okay.
Thank you. अब यसै गरी म क्षितिज सरसँग थोरै कुराकानी गर्न चाहेँ फेरि। यो खास गरिकन यो मेरो साथी प्रोग्राम चाहिँ चलाइरहँदाखेरि होइन, यहाँहरूले अघि पनि धेरै कुरा भनिसक्नु भएको छ, यो कसरी सुरुवात भयो र सँगसँगै कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा। तर यसबाट खास गरिकन जापानी विद्यार्थीहरू र नेपाली विद्यार्थीहरूले एक आपसमा आफ्ना अनुभवहरू आदान प्रदान गर्ने, एक अर्काको देशको एक आपसको चाहिँ तपाईँको कल्चरल कुराहरूदेखि लिएर अन्य कुराहरू पनि होइन, दैनन्दिन जीवनयापन कसरी भइरहेको छ, जीवनशैलीका कुराहरू पनि छन्, त्यसलाई एक्सचेन्ज गर्ने कुराहरू त भयो, तर उनीहरूले चाहिँ कसरी फाइदा लिइरहेछन् यो प्रोग्रामबाट?
नेपालीले कि विदेशीले?
नेपालीले पनि, विदेशी विद्यार्थी, जापानी विद्यार्थीले पनि।
म नेपालीबाट सुरु गरेँ है। नेपाली विद्यार्थीलाई हामीले एकदम जनरल रूपमा हेर्दाखेरि पनि कुनै पनि नेपाली विद्यार्थीलाई जस्तै एक्सचेन्ज प्रोग्राममा विदेश जान पर्यो भनेदेखि एक त फाइनेन्सियली अलिक गाह्रै छ, महँगो पर्न आउँछ र कति फाइनेन्सेसको मात्रै कुरा भएन, कतिको रिचमा पनि छैन होला, उनीहरूले कहाँ गएर खोज्ने कसलाई भन्ने थाहा छैन। एक हिसाबमा चाहिँ त्यो चिज चाहिँ हामीले यहाँ त्यो चिजलाई टेवा पुऱ्याइरहेछौँ। जस्तै हामीले नेपाली विद्यार्थीबाट लिने अमाउन्ट एकदमै मिनिमल हुन्छ, जुनले चाहिँ उनीहरूलाई यो प्रोग्राममा पार्टिसिपेट गर्नको लागि चाहिँ इन्करेज पनि गर्छ र एकदमै हाई एन्ड सोसाइटी भनौँ न, अलिकति माथिल्लो वर्गले मात्रै होइन कि जेनरल पब्लिकले, जेनरल विद्यार्थीले पनि उनीहरूले चाहिँ त्यो पार्टिसिपेट गर्न सकोस् भन्ने हाम्रो चाहिँ त्यो लाग्छ। अर्को भनेको कुनै पनि विद्यार्थीले विदेशी युनिभर्सिटीको प्रोफेसरसँग 12 दिन समय बिताउनु होइन, 12-15 दिन, र विदेशी विद्यार्थीहरूसँग 12 दिन बिताएर उनीहरूसँग सिक्न पाउनु, त्यो आफैमा एउटा यति ठुलो लर्निङ हुन जान्छ कि त्यो एक्सपिरियन्स गर्ने विद्यार्थीले नै अझ मभन्दा बेटर चाहिँ उनीहरूले अझ भन्न सक्छन् जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को सेन्समा हेर्दाखेरि जापानिज विद्यार्थीहरूको पर्सपेक्टिभमा चाहिँ हामीले उनीहरूलाई एनालाइज गर्दाखेरि उनीहरू त हो यस्तो विकसित देशबाट आएको होइन, 40-50 हजार डलरभन्दा बढी चाहिँ पर क्यापिटा इन्कम छ उनीहरूको देशको, हाम्रो हेर्दाखेरि त्योभन्दा धेरै धेरै कम छ होइन। त्यो हेर्दा उनीहरूको देशमा के चाहिँ दुःख होला र होइन, सबै चिज सुखै सुखमा बितिरहेको होला भन्ने हामी सोध्छौँ, जुन चाहिँ हुँदैन। जुन चाहिँ त्यो रियालिटी चाहिँ हाम्रो यहाँको विद्यार्थीहरूले उनीहरू आइसकेपछि उनीहरूकोमा कस्तो खालको प्रब्लम रहेछ, यो विकसित देशको प्रब्लम कस्तो रहेछ र त्यो चिज प्रब्लम चाहिँ हामीसँग छैन। उनीहरूसँग जुन प्रब्लम छ त्यो चिज आइडेन्टिफाई गर्न सक्दाखेरि चाहिँ उनीहरूले यो अर्ली एज भनौँ न, 18 to 24 एजमा चाहिँ उनीहरूले आइडेन्टिफाई गर्न सक्यो भने इन फ्युचर गएर चाहिँ अब यही विद्यार्थीहरू कुनै उनीहरूको आफ्नो देशमा, नेपाली विद्यार्थीहरू आफ्नै देशमा कुनै पोलिसी मेकिङ लेभलमा पुग्नु होला, होइन, जापानिज विद्यार्थीहरू आफ्नै देशमा चाहिँ मिनिस्ट्रिज कुनै पोजिसनमा पुग्नु होला। र त्यो टाइममा यदि यही विद्यार्थीहरूले चाहिँ एकअर्कासँग समन्वय गरेर व्यक्तिगत रूपमा होइन कि एज अ कन्ट्री मिलेर, अहिले त अब व्यक्ति व्यक्तिमा कार्यक्रम भइरहेछ, तर मेबी 10 वर्षपछि, 15 वर्ष, 20 वर्षपछि उनीहरू त्यो पोजिसनमा पुग्दाखेरि चाहिँ उनीहरू यदि नेपाल र जापानको फ्रेन्डसिप अझ बढाउन सक्ने एउटा, र त्यतिखेर उनीहरूले यो सोसाइटी बुझेको हुन्छन् र त्यो यो सोसाइटी बुझ्दाखेरि चाहिँ उनीहरूलाई अझ काम र प्रोजेक्टहरू लिएर आउन र दुईवटा देश मिलेर चाहिँ अझ बेटर सोसाइटीको बेटरमेन्टको लागि केही काम गर्न सक्छन् कि भन्ने मलाई चाहिँ मेरो पर्सनल बेनिफिट मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, यसमा चाहिँ तपाईँहरूले जुन छनौट गर्दाखेरि हुन्छ नि, यो कहाँ कसरी के गर्ने भन्ने कुरा जुन कार्यक्रमको लागि छनौट गर्नुहुन्छ ठाउँहरू र तपाईँले विद्यार्थीहरूलाई पनि जसरी यसमा समावेश गराउनुहुन्छ, त्यसको लागि एउटा छनौट गर्ने तरिका चाहिँ के हुन्छ?
यो अलिक रोमाञ्चक पनि छ है। अब पहिला ठाउँ छनौटको लागि चाहिँ कस्तो हुन्छ भने यो सिन्स यो एउटा युनिभर्सिटीको प्रोग्राम हो, यो टोकियो केजाई युनिभर्सिटीले नै अब्जर्भ गरिरहेको हुन्छ कि यो विद्यार्थीहरू कहाँ छन्, उनीहरूको सेफ्टी सेक्युरिटी होइन ठिक छ कि छैन, हेल्थ ठिक छ कि छैन भनेर। इभन नेप्लिज सेक्टर, नेप्लिज विद्यार्थीहरूको लागि नै हामीलाई चाहिँ उनीहरूको हेल्थ र सेफ्टी अनि त्यसपछि सेक्युरिटी, यो तिनवटा कुरा चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटीमा पर्छ। सो जुनै पनि ठाउँ हामी पहिला जान्छौँ यो प्रोग्रामको भित्रमा, त्योभन्दा एटलिस्ट 6 महिना अगाडि हामीले त्यो ठाउँ गएर अब्जर्भ गरेर त्यहाँको लोकल कम्युनिटीलाई, त्यहाँको स्कुललाई, त्यहाँको प्रिन्सिपलहरूलाई भेटेर त्यो ओके ल हामी यो यो डेटमा आउँदैछौँ, यसरी गर्दैछौँ भनेर त्यो भनिसकेका हुन्छ भने यो मेरो साइडबाट। अब युनिभर्सिटीको साइडबाट हेर्नुभयो भने कुनै पनि ठाउँ जानु अगाडि युनिभर्सिटीले जस्तै प्रोफेसर सेकी नै उहाँ आफै आउनुहुन्छ एक्लै, अनि त्यतिखेर हामी दुईजना मात्रै ट्राभल गर्छौँ। जुन ठाउँ हामी प्रोग्राममा लाने त्यो ठाउँ पहिला हामी भिजिट गर्छौँ। सो उहाँले चाहिँ जापानिज पर्सपेक्टिभमा हेर्नुहुन्छ। सो त्यो रिपोर्ट चाहिँ उहाँले युनिभर्सिटीलाई पठाइसकेपछि युनिभर्सिटीले एप्रुभ, ओके यो ठाउँ जान ठिक छ, सेक्योर छ, ठिक छ भनेपछि अनि मात्रै त्यो युनिभर्सिटीले एप्रुभ गर्छ र हामी त्यो ठाउँ मात्रै जान्छौँ। सो यो एउटा चाहिँ ठाउँको सेलेक्सनमा चाहिँ यो भयो। अब विद्यार्थीको सेलेक्सनको पार्टमा मैले चाहिँ नेपाली विद्यार्थी मात्रै सेलेक्ट गर्छु होइन। मैले नेपाली विद्यार्थी सेलेक्ट गर्ने केसमा चाहिँ सक्दो डाइभर्स कल्चर र डाइभर्स सब्जेक्ट ब्याकग्राउन्डलाई चाहिँ प्रायोरिटीमा राख्न खोज्छु। अब डिफ्रेन्ट सब्जेक्ट ब्याकग्राउन्ड हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि युजली अब सबैजना युनिभर्सिटी लेभलकै हुनुहुन्छ भने ब्याचलर्स लेभल पढिरहेको, अब कोही बिबिए पढ्दै हुनुहुन्छ भने उनीहरूको सर्कल युजली बिबिए मात्रै पढिरहेकै मात्रै हुन्छ नि, म्यानेजमेन्ट मात्रै पढिरहेको साथी हुन्छ, कोही अब फेसन डिजाइनिङ गर्नु होला, कोही चार्टर अकाउन्टेन्ट होला। सो यसमा चाहिँ हामीसँग डाइभर्स सब्जेक्ट ब्याकग्राउन्डको चाहिँ प्रायोरिटी लिन खोज्छौँ, ताकि उनीहरूले नयाँ सब्जेक्ट ब्याकग्राउन्डको मान्छेको पनि केही नयाँ कुरा थाहा होस्। जस्तै अहिले अब 19 जना हामी टिम छौँ, जुनमध्ये 17 जना विद्यार्थी छन्। जस्तै कोही एउटा अकाउन्ट्सको अथवा एसिसिएको हाम्रोसँग हुनुहुन्छ होइन, एसिसिए पढेर अरू कोही पनि एसिसिए पढिरहनु भएको छैन क्या, तर जस्तै अब ब्याचलर्स पढिरहेको अरू जस्तै फेसन डिजाइनिङ गरिरहेको मान्छे होला, सो अरू 16 जनाले चाहिँ त्यो एउटा मान्छेबाट फेसन डिजाइनिङको केही कुरा त सिक्छ नि 12 दिनमा होइन। त्यस्तै तपाईँको यो एक्सचेन्ज प्रोग्राम भनेको म त सकेसम्म चाहिँ के अरे जोग्राफिकल लोकेसनबाट नि सेलेक्ट गर्न खोज्छु र डाइभर्स सब्जेक्ट ब्याकग्राउन्डलाई चाहिँ प्रायोरिटीमा राख्छौँ।
जस्तो ठ्याक्कै तपाईँले कल्चरल एक्सचेन्ज भनिराख्दाखेरि चाहिँ अब नेपालका कस्ता कस्ता कल्चरहरू अथवा यहाँको जीवनयापन जीवनशैलीका कुराहरू छन् होइन, कस्ता कस्ता कुराहरूलाई चाहिँ प्रायोरिटी दिने गर्नुभएको छ?
यसमा चाहिँ अब कल्चरको कुरामा हेर्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ अब बाहुन बस्ती अथवा बाहुन गाउँतिर नि पुग्छौँ होइन, हामी मगर गाउँमा नि पुग्छौँ। अब हाम्रो कार्यक्रमको लोकेसन हेर्नुहुन्छ भनेदेखि अहिलेसम्म 14वटा कार्यक्रममा काठमाडौँ, गोर्खा, नुवाकोट, सिक्लेस होइन, गण्डकीमै पर्यो, यता पोखरामा अब सहरी एरिया र पोखराको नजिकैको गाउँहरू पनि, त्यसै गरी पाल्पाको यो जल्पा मैदान होइन, त्यसपछि रिन्हेरा, सो यो विभिन्न ठाउँमा चाहिँ हामी सिलेक्ट गरेर राखेको हुन्छ। र यो अहिले मैले भनेको ठाउँहरूमा त्यहाँको हरेक ठाउँको कल्चर केही न केही हिसाबले फरक छँदैछ। हामी नेपालीको एउटा अब हेर्नुभयो भने यदि पश्चिमतिर जानुभयो र पश्चिमतिरको गोठ राख्ने शैली मात्रै हेर्नुभयो भने फरक छ, पूर्वतिर जानुभयो र गोठ राख्ने शैली हेर्ने भने गोठ राख्ने मात्रै शैली पनि फरक छ क्या। सो एभ्री ठाउँ हामी जति पनि जान्छौँ त्यो केही न केही उनीहरूले डिफ्रेन्ट कल्चर चाहिँ डेफिनेटली सिक्न पाइ नै रहेको हुन्छ।
भनेपछि जे होस् यहाँहरूले आवश्यकता अनुसार र कसरी चाहिँ अब कस्ता कस्ता संस्कृतिहरू कल्चरहरू देखाउँदाखेरि ठिक हुन्छ त्यो अनुसारले चाहिँ छानेर लैजाने गर्नुभएको छ।
हजुर हजुर।
जस्तो विदेशबाट मतलब जापानबाट चाहिँ विद्यार्थीहरू आउँदाखेरि उहाँहरूले एउटा उहाँहरूसँग जुन एउटा टाइअप गर्नुभएको छ होइन, टोकियो केजाई युनिभर्सिटीसँग यहाँहरू मिलेर काम गरिराख्नु भएको छ। त्यसरी गर्दाखेरि चाहिँ उहाँहरूले जसरी विद्यार्थीहरू ल्याउनुहुन्छ नि होइन, लगभग एकपटकमा चाहिँ कतिजनासम्म आउने गर्नुभएको छ?
युजली हाम्रो 8 देखि 9 जना नर्मल हुन्छ, एकचोटि चाहिँ 13 जनासम्म पनि पर्नु भएको छ। सो यो युनिभर्सिटीको कार्यक्रममा चाहिँ कस्तो हुन्छ भने उहाँको यो जति पनि अहिले हाम्रो 9 जना विद्यार्थी आउनुभयो, यो 9 जना चाहिँ क्रस कल्चरल कम्युनिकेसन्स पढ्दै हुनुहुन्छ उहाँसँग, प्रोफेसर सेकीसँग टोकियो केजाईमा पढि नै रहेको, उहाँले नै पढाउने सब्जेक्टको चाहिँ विद्यार्थी आउनुभयो। अब अर्को वर्ष मानिलिउँ त्यो क्लासमा त्यो सेमिनार भन्छ, उहाँहरूले सेमिनार भन्ने गर्छ, त्यो सेमिनारमा 12 जना हुनु भने त्यो 12 जना चाहिँ आउनुहुन्छ। अब त्यो बेला 7 जना मात्रै हुनु भने 7 जना मात्रै आउनुहुन्छ। सो त्यो चाहिँ हाम्रो हातमा भएन, त्यो चाहिँ उता युनिभर्सिटीको हातमा भयो, कतिजना विद्यार्थी त्यो कोर्स लिन खोज्छ भन्ने कुरामा चाहिँ भयो।
And Professor Seki, Nepali student and their Japanese students are getting benefits, mutual benefits from this exchange program. What kind of benefits they are getting now?
Okay. Before I talk about the benefit of the student here, what I want to emphasize is that repeating the program is itself is my strong message to the Japanese society, because in Japan there are so many Nepalese people living there, and Japan is suffering from the shortage of population, and the Nepali people are supporting our society. However, usually the Japanese people tend to forget the fact that Nepali people are working very hard behind our society. So by repeating this, I want to show the Japanese and student or student from Japan that Nepali people are living in this very warmful society, and those people are supporting our society. So I really appreciate and express my gratitude to Fewa TV to focus on us, because I want to promote Nepali people to Japan. So through the program, of course, Japanese people, Japanese, I mean, our member include Malaysian and Myanmar. So that I say that the student from Japan can learn a lot about the mindset of Nepali people. And then when they go back to Japan, they will share what they have experienced with other Japanese people. And then our society will be kinder to beautiful Nepali people.
How do you get Nepali people while staying in Nepal?
Pardon me?
How do you get Nepali people while you are staying in Nepal?
How do I get?
Like how do you find Nepalese people are?
Oh, Nepali people. Oh, I don't do anything. Actually, me and Kshitij Bhattarai has been working for 9 years, and at first, he was selected. He was selected by me and other Nepali members, and gradually I started to trust him. And nowadays, and he and choose the good Nepali members. Yeah.
Thank you so much. हामी अलिकति चाहिँ प्रोफेसर सेकीसँग, त्यसै गरिकन क्षितिज भट्टराई सरसँग चाहिँ यो मेरो साथी कार्यक्रमको बारेमा कुराकानी गरिराखेका छौँ। र यो मेरो साथी कार्यक्रम र इन्टरनेसनल एक्सचेन्ज, यो कल्चरल एक्सचेन्ज प्रोग्रामको बारेमा खास गरिकन जापानी विद्यार्थीहरू र नेपाली विद्यार्थीहरूले कसरी फाइदा लिइरहेका छन्, यसबाट कसरी लाभान्वित भइराखेका छन् भन्ने बारेमा पनि हामीले उहाँहरूसँग कुराकानी गरिराखेका छौँ। विद्यार्थीहरूसँग पनि कुराकानी गर्न खोजिराखेका छौँ। खास गरिकन यो प्रोग्राममा सहभागी भएका जुन नेपाली विद्यार्थीहरू हुनुहुन्छ र जापानी विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग अलिकति कुराकानी गर्न खोजिरहेका छौँ। खास यो कार्यक्रमबाट उहाँहरू कसरी लाभान्वित हुनुभएको छ र कस्तो अनुभव गरिराख्नु भएको छ, यो विषयमा कुराकानी गर्न खोजिराखेको छु। यति बेला मसँग नेपाली विद्यार्थी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो नाम देव हो। म काठमाडौँमा बस्छु अनि मेरो लागि मेरो साथी भनेको साथी नै मान्छु। तर जबदेखि प्रोग्राम स्टार्ट भएको थियो तबदेखि हामी अनलाइन भेटेको सबजनासँग। एट फर्स्ट त्यति बेला कस्तो गाह्रो भएको थियो चिन्नलाई, ल्याङ्ग्वेज ब्यारियर थियो अलिकति। हामी सबजना इङ्ग्लिसमा बोलिरहेको थियो अनि हाम्रो इङ्ग्लिस अलिकति धेरै फास्ट थियो उनीहरूको लागि, अनि उनीहरूको अलिकति बुझ्न गाह्रो थियो। त्यति बेला त्यो सब डिफिकल्टिज देखेको थियो। तर जबदेखि उनीहरू आएको थियो, आएकोदेखि हामी सँगै बस्न लाग्यो, हामी सँगै कुराकानी गर्न लाग्यो। त्यसपछि लाइक धेरै सिमिल्यारिटिज एन्ड डिफ्रेन्सेस देख्यो। कल्चरली उनीहरूलाई खानामा त्यो पिरो त्यस्तो मन पर्दैन रहेछ, अलिकति अमिलो अनि सल्टी त्यस्तो खाना मन पर्दो रहेछ। अनि त्यसरी हामी सँगै एउटा जापानिज र एउटा नेपाली गर्दै एउटा रुममै बस्ने गर्थ्यो। त्यति बेला राति राति सुत्नुभन्दा अगाडि कुराकानी हुन्थ्यो, ए तिम्रो देशमा यो भइरह, यो किन भइरह भन्थ्यो। लाइक जापानमा टोकियोमा के भन्छ तल फ्लडिङ रोक्नलाई तल यत्रो ठुलो सुरङ्ग बनाएको छ फ्लडिङ रोक्नलाई, यस्तो किन नेपालमा छैन, किनकि नेपालमा पानी परे परे हुन्थ्यो भने त्यो सब टक भइरहेको थियो। अनि मेरो हिसाबमा त्यति बेला मैले उनीहरूको एक्सपिरियन्स र उनीहरूको हिस्टोरिकल कल्चर र उनीहरूको कल्चरल ल्याङ्ग्वेज सिक्न पाएको छु अहिलेसँग। अनि अहिले अझै हामी डे 4मा छौँ। अहिले अहिलेसँग हामीसँग डे 10 दिन जति जति बाँचेको छ। अनि त्यहाँबाट म धेरै एक्सपेक्ट गर्छु personally, not just learning from Japanese people but also learning Nepalese culture, किनकि अहिले सब नेपाली ग्रुप, यो नेपाली ग्रुपमा यति डाइभर्स छ कि सबजनासँग बोल्दाखेरि हरेकजनाको पर्सपेक्टिभै अलग देखिन्छ कि उनीहरूले कल्चरै डिप जान सक्छौँ कि हामी। यति बेला सबजना सँगै हुन्छ, फ्री टाइम हुन्छ, हामीले म्याक्सिमम् टाइम दिइरहेको भएर हामी सबजनाको कल्चरमा डिप जान सक्छौँ, बुझ्न सक्छौँ। अनि लास्टली मेरो भ्यू चाहिँ प्रब्लम दुनियाँमा सल्भ भएको छैन जबसम्म कि सबजना सँगै मिलेर काम गर्ने। त्यही हो। Thank you sir.
Thank you, तपाईँलाई धन्यवाद छ। हामी यसै गरिकन यो कुराकानीलाई अगाडि बढाइराखेका छौँ। विद्यार्थीहरूसँग, नेपाली विद्यार्थी र जापानी विद्यार्थीसँग चाहिँ यो कार्यक्रममा सहभागी भइरहँदाखेरि उहाँहरूको अनुभव कस्तो छ भन्ने बारेमा अलिकति हामी उहाँहरूको अनुभव र उहाँले प्राप्त गर्नुभएका केही फाइदाहरू छन् भने ती कुराहरू पनि हामी उहाँहरूसँग लिइराखेका छौँ। मैले यति बेला फेरि जापानी विद्यार्थीसँग कुराकानी गर्ने प्रयास गर्दैछु। म सबभन्दा पहिला त उहाँलाई के अरे स्वागत गर्दै, खास गरिकन यो जुन मेरो साथी प्रोग्राम अन्तर्गत चाहिँ नेपालमा आइरहँदाखेरि र यो एक्सचेन्ज प्रोग्राममा उहाँ सहभागी भइरहँदाखेरि उहाँको अनुभव कस्तो छ भन्ने बारेमा कुराकानी गर्न खोजिराखेको छु। What's your experience while participating in this program?
नमस्ते, मेरो नाम त्सुबासा हो। My experience, I learned from Nepali what some of culture and some Nepali languages and people kindness. Yes, I'm very good.
Yeah. So, impress Nepali people.
Yeah. You are impressed. Yeah.
Yes. Yes. Okay. So many beautiful people. Yes. This is my first abroad. Yes.
Okay. Thank you. Thank you so much for your expressing their experiences. And what's your experiences while participating in this program?
Yes, even though it's only 4 days, I have a lot of things to learn because the Nepali student at my age has so many energy and also so many dreams that they want to begin in the future, and they are eager to learn a lot of things, because we are from different places and different country, and like my country is now the same as the developing like Nepal country, but in Japan, Japan is like a already developed country, so we can learn a lot of things from that. And also both of the country of the youth can also share their education culture and also the economic of the country and also their lifestyle. So it has a lot of experience and precious things to have in this project, and that will help very, that will be very valuable things for our future careers, I think.
Thank you so much. अनि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो यो कार्यक्रममा सहभागी भइरहँदाखेरि चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ सम्पदा पन्त हो। म बुटवलदेखि हो, तर म अहिले काठमाडौँमा पढ्दै आएको छु। म अब फोर्थ इयर बिबिए स्टुडेन्ट हो र यो मेरो साथी प्रोजेक्टमा आइपुग्दाखेरि अहिलेसम्म हाम्रो चौथो दिन हो यो चाहिँ। अनि हामीले चाहिँ धेरै कुराहरू सिक्न पाएको छौँ। अब यत्रो धेरै जापानिज स्टुडेन्ट्सहरूसँग बस्दाखेरि, दिनदिनै बातचित गर्दाखेरि, कुराकानी गर्दाखेरि हामीले उनीहरूको पर्सपेक्टिभ, उनीहरूको सोचाइहरू कस्तो छ, किनभने हामी अब नेपालमा बसिराख्दाखेरि हामी जापान त एउटा एकदमै डेभलप्ड कन्ट्री भनेर पर्सिभ गर्छौँ। सो त्यहाँको मान्छेहरूको सोचाइ कस्तो छ, दिनचर्या कस्तो छ, के कस्तो कुराहरू गर्नुहुन्छ उहाँहरू, के कस्तो सोच्नुहुन्छ, के कसरी पर्सिभ गर्नुहुन्छ कुराहरूलाई भनेर त्यो कुराहरू बुझ्न पाइरहेको छु। र उहाँहरूको कल्चरहरूदेखि लिएर के कुराहरू उहाँलाई राम्रो लाग्छ, के कुरा नराम्रो लाग्छ, के खान मनपर्छ, के खान मन पर्दैन, यस्तो दिनचर्याको कुराहरू चाहिँ धेरै नै थाहा पाउन पाएको छु। अनि यो प्रोजेक्टको फाइदाहरू सोचेर भन्नुपर्दा चाहिँ अब हामी अब खास हामी नर्मल नेपाली मान्छेहरूको लागि चाहिँ विदेश जानको लागि हामी एकदमै एक्सपेन्सिभ छ, अनि हामी सबैको लागि अफोर्डेबल पनि छैन त्यो कुरा। तर यो मेरो साथी प्रोजेक्टले हामीलाई यस्तो गोल्डन अपर्च्युनिटी दिएको छ जहाँ हामीले अरू डिफ्रेन्ट कल्चरहरू बुझ्न सक्छौँ, त्यो पनि आफ्नै कन्ट्रीमा। अनि हामीले इन्टरनेसनल प्रोफेसरसँग कुरा गर्न सक्छौँ अनि उहाँको पर्सपेक्टिभहरू बुझ्न सक्छौँ र उहाँको स्टुडेन्टहरूलाई कसरी पढाइन्छ, के गरिन्छ भनेर त्यो कुराहरू बुझ्न पाइरहेको छु र उहाँहरूले के सोच्नुहुन्छ त हामी नेपाली स्टुडेन्टहरूको बारेमा भनेर सोच्न पाइरहेको छु। सो अहिलेको बेनिफिटहरू भन्दाखेरि यो हो, तर फ्युचरमा पनि बेनिफिट देख्छु म चाहिँ, किनभने अब हामीलाई थाहा नै छ जापानले एकदमै धेरै नेपालमा इन्भेस्ट गरिरहेको छ भनेर। सो इन फ्युचर लाइक यदि हामी मध्ये कुनै पनि त्यस्तो पोलिसी मेकिङ, क्षितिज दाइले भने जस्तै पोलिसी मेकिङ लेभलमा पुग्यौँ र हामीले त्यस्तो डिसिजन गर्न पायौँ र हामीले केही कुराको लागि पर्सेप्सन लिन पर्यो, केही कुरामा सहमति लिन पर्यो या केही कुराको बुझ्न पर्यो भने पनि हामी उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्छौँ र यस लङ लास्टिङ सम्बन्ध बनेको छ यो प्रोजेक्टले गर्दा चाहिँ। त्यही नै हो, धन्यवाद।
धन्यवाद छ। हामीले खास गरिकन नेपाली विद्यार्थी र जापानी विद्यार्थीहरूसँग यति बेला यो उहाँहरूको अनुभव, यो कार्यक्रमको फाइदाहरूको बारेमा, उहाँले कसरी प्राप्त गरिराख्नु भएको छ भन्ने बारेमा चाहिँ कुराकानी गरिराखेका छौँ।
र यसै गरी म फेरि पनि यो कुराकानीलाई निरन्तरता दिन चाहन्छु। What kind of benefits that you are getting from this program?
Okay. I'm leader of this Japanese seminar, and I think this is really good opportunity for us because here's totally different culture compared to Japan, and I can learn about cultures a lot. And also, I think this is really good opportunity for Japanese, a lot of Japanese, not only our university student, because I can tell them about how to live in Nepal, and also how to connect with people from abroad. Yeah.
नमस्ते, मेरो नाम भितिनी अर्याल। म चाहिँ नेपालतर्फबाट student leader of the मेरो साथी प्रोजेक्ट 2024। योभन्दा अगाडि वर्षको मेरो साथी प्रोजेक्ट 2023मा पनि म एकचोटि स्टुडेन्ट लिडर भइसकेको छु। So I feel like I can give you guys a broader insight on what मेरो साथी project is all about. मैले 2023मा फर्स्ट टाइम मेरो साथी प्रोजेक्ट जोइन गर्ने बेलामा चाहिँ I really wanted to learn about people who are living in abroad. अब्रोडमा बस्ने मान्छे, स्पेसली जापानमा बस्ने मान्छेहरूले चाहिँ के गर्नुहुँदो रहेछ, कस्तो रहेछ त उहाँहरूको lifestyle, because only thing that we have access with Japanese people is the YouTube channels that we get presented, right? So त्यो युट्युब च्यानलमा देखाएको जापानिज लाइफस्टाइल भर्सन र रियालिटीमा एक्चुअल मान्छेहरूले कति वर्षदेखि बाँचिरहनु भएको जापानिज कल्चरमा चाहिँ कति डिफ्रेन्स रहेछ त भन्ने पनि थियो। साथसाथै मलाई चाहिँ नेपाली साथीहरू पनि मेरो साथी प्रोजेक्टमा आइसक्नु भएको साथीहरूमा त हामीसँग एउटा कमन कुरा त भइसकेको छ, we all are interested in मेरो साथी प्रोजेक्ट। सो त्यो एउटा कमन कुरा त भइसकेको मान्छेहरूसँग चाहिँ मैले नेपालमै पनि के के सम्बन्ध चाहिँ गाँस्न सक्छु त भन्ने पनि सोचले म मेरो साथी प्रोजेक्ट 2023 गरेको थिएँ। सो मेरो साथी 2023को प्रोजेक्ट चाहिँ एकदमै I opening नै थियो। Like I had not travel quite a lot of Nepal, अनि एकदमै रुरल प्लेसेसहरूमा गएर ट्राभल गर्दाखेरि चाहिँ हामी काठमाडौँमा बस्ने मान्छेहरूलाई नै थाहा हुँदैन नि त गाउँतिरमा के भइरहेको हुन्छ भनेर। So it was very new for me also. मेरो साथी 2023को नेपाली मेम्बर्सहरूबाट I had a very good connection with them even after the project, and I have started something, IT startup from the friends that I met in Mero Sathi Project 2023, and we are working on it. So 2024 मा आउनुको कारण पनि मेरो चाहिँ like let's build connections with people, not just from Japan but also Nepalese people, and like grow the connections between Nepal and Japan. जस्तै अब मैले यहीँ बसेर नै केही गरिरहेको छु मेरो साथी मेम्बरबाट भेटेको मान्छेहरूसँग भने I would want to establish it further, and त्यो चाहिँ इज मेरो साथी 2020 मेरो साथी प्रोजेक्टले चाहिँ एउटा प्लेटफर्म दिइरहेको छ for students to connect internationally. अब मलाई नै like if I want to do something, Professor Seki is there for me, and I have built good relationship with Professor Seki that he would help me if I ask him to do few stuffs between Nepal and Japan. So त्यस्तो खालको रिलेसनसिप्सहरू चाहिँ मेरो साथी प्रोजेक्टले चाहिँ एकदमै सपोर्ट गरिरहेको हुन्छ। अनि यो पालिको एक्सपेक्टेसन पनि as a student leader I want every one of them to bond with each of them, so that यो 12 दिन मात्र होइन कि अबको 10-12 वर्षपछि पनि उनीहरूले चाहिँ एकअर्कासँग सम्बन्ध मेन्टेनै गरिराखोस् अनि आफ्नो केही सुरु गर्दाखेरि एकअर्काको सहयोग पाओस्। धन्यवाद।
Thank you. Hello, my name is Diksha Dahal. म अहिले पेप्सीकोला काठमाडौँमा बस्छु। अनि यो मेन मोटिभ चाहिँ यता नेपालमा यो प्रोग्राममा जोइन हुनु चाहिँ मेरो अब धेरै कुरा हो कि यो प्रोग्राममा चाहिँ एउटा कुरा मात्रै होइन, म चाहिँ धेरै कुरा देख्छु। Not only about the culture, not only about the people, like हामीले एकअर्का नेपाली नै मान्छे पनि डिफ्रेन्ट डिफ्रेन्ट, लाइक दाइले भने जस्तै डाइभर्स मान्छे भेटेको छु मैले। अनि at the same time Japanese member र नेपालिज मेम्बर, लाइक सबैजनालाई चिन्न पाएको छु। अनि अहिले जस्ट स्टार्ट मात्रै हुँदाखेरि पनि यत्रो धेरै कुरा सिकिसकेका छौँ हामी। 2देखि 3 दिन मात्रैमा पनि हामीले धेरै कुरा सिकिसकेका छौँ। अनि at the same time we are having fun too. अनि यो कुरा चाहिँ के हो भनेदेखि मलाई चाहिँ के लाग्छ भने लाइक ठुलो कुरा सिक्न सकिन्छ यहाँबाट चाहिँ, धेरै कुरा। लाइक हामी आफैले पनि कति धेरै सिटीहरू गएको छैन, जस्तै कि हामी आफै यहाँ काठमाडौँमा बसिरहेको मान्छेहरू हामीले आफै पनि कति धेरै सिटीहरू देखाएको छैन। सो हामीले कति धेरै सिटीहरू हामी आफैले पनि एक्सप्लोर गर्नु मिल्छ, and with the same time like getting to know Japanese people and about their culture. अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने जस्तै कि अब एकदमै डिफ्रेन्ट छ नि, जस्तै कि हामीले एउटा कुरा गर्छौँ भने चाहिँ त्यो कुरा चाहिँ जापानिजमा अर्कै कुरा मानिन्छ। अनि like it is very interesting. अनि लाइक पर्सनल्ली नै हुन्छ नि, वान टु वान कन्भर्सेसन हुँदाखेरि चाहिँ त्यहीँ बसेको मान्छेहरूदेखि चाहिँ लाइक अब सोसियल मिडियामा एउटा कुरा सुनिन्छ तर अर्कै कुरा हुन्छ जापानमा। सो that's why त्यो लाइक पर्सनली भेट्दाखेरि कति धेरै कुरा लाइक जानिन्छ। अनि यसमा चाहिँ मेन लेसन चाहिँ के सिक्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ यसमा चाहिँ अब डाइभर्स कुरा भए पनि, जस्तो कि जापानिजहरूको लाइक डिफ्रेन्ट कल्चर हुन्छ, डिफ्रेन्ट ल्याङ्ग्वेज हुन्छ, त्यही पनि we can bond. Like it shows that even with the different culture, different language, we can still bond with each other, and it shows a big unity in diversity. Like even with that barrier, we can have that connection. It is the biggest example. अनि त्यही हो, मलाई त्यही लाग्छ। अनि त्यही भएर चाहिँ अनि इन फ्युचर अभियसली हाम्रो लाइक कनेक्सन पनि हुन्छ। जस्तै कि नेपाली मात्रै साथी हुँदैन, मेरो जापानिज साथीहरू पनि हुन्छन्। अनि एट the same time अनि पर्सनल्ली मात्रै पनि होइन, अब कति धेरै प्रोग्राम भइसकेको छ, अनि इन फ्युचर अझै पनि प्रोग्राम भइन्छ। अनि लाइक जापान र नेपालको चाहिँ एकदमै ठुलो कनेक्सन हुन्छ, लाइक फ्रेन्डली कनेक्सन हुन्छ। अनि त्यही हो।
There's a lot of things that I benefit, especially networking with other Nepali members and the Japanese members as well. And as the globalization keep moving forward, we need to work together, not just as a nation. We just have to work together as a human being. So to protect climate change and peace and security, all those stuff. And yeah, Mero Sathi project has greatly benefit improving our relationship with each others. Yes. Thank you very much.
Namaste, my name is Fatima Elisa Rahman and I'm from Japan and I study in communication.
Namaste, my name is Mio. I'm from Japan. I'm studying law.
Namaste, I'm Tamaki Higashidate. I'm from Japan. My major is marketing.
मेरो नाम चाहिँ निकी शाह हो। म चाहिँ नेपाली मेम्बर हो अनि currently I'm studying ACCA.
मेरो नाम चाहिँ आयुष्मा पन्त हो अनि म चाहिँ कञ्चनपुरबाट हो।
Namaste, my name is Haru. I'm from Japan. I'm learning marketing.
Namaste, my name is Pragendra Nakarmi and I'm currently studying BCA in Kathmandu.
Namaste, my name is Zenta and I'm 90 years old. My major is economics.
नमस्ते, मेरो नाम चाहिँ प्रसीम बस्नेत हो। म चाहिँ काठमाडौँबाट हो।
नमस्ते, सञ्चयनु हो। मेरो नाम त्सुबासा हो। म जापानबाट आएको हो। म नेपाली कान्छा हो। मलाई नेपाल धेरै मनपर्छ। Thank you.
Thank you. विद्यार्थीहरूलाई, जापानी विद्यार्थी र नेपाली विद्यार्थीहरूसँग खास गरिकन यो कार्यक्रमको अनुभव र यो कार्यक्रमबाट उहाँहरूले लिइरहनुभएका फाइदा, सिक्नुभएका कुराहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। उहाँहरूको तर्फबाट हामीले कुराकानी प्राप्त गरिसकेका छौँ र अबको क्रममा हामी करिब करिब यो कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिमतिर आइरहँदाखेरि क्षितिज सर, यो खास गरिकन यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि के कस्ता च्यालेन्जेसहरू होइन, समस्याहरू चाहिँ आउँदा रहेछन्?
समस्याहरू त भइ नै हाल्छ है कार्यक्रमहरू गर्दै गएपछि। मलाई मेरो व्यक्तिगत रूपमा मलाई लागेको कुरा चाहिँ म दुईवटा कुरा मात्रै जोड्न चाहेँ यसमा। एउटा चाहिँ मलाई चाहिँ के लाग्छ, यो नेपालमा नेपाली विद्यार्थीहरू सायद नेपालै अलि अलि बढी मान्छे नै बस्थे होलान् यदि हामीले प्लेटफर्म क्रिएट गर्न सक्यौँ भनेदेखि चाहिँ।
भने कुनै अडिने ठाउँ चाहियो क्या विद्यार्थीहरूलाई। विदेश मात्रै अडिने ठाउँ होइन कि नेपाल पनि अपर्च्युनिटीहरू छन् भन्ने कुरा चाहिँ यो देखाउनको लागि भए पनि के देखाउनको लागि चाहिँ यो अपर्च्युनिटी चाहिँ दिनुपर्छ अथवा प्लेटफर्म चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ। जसको लागि चाहिँ नेपालमै काम गरेर बसिरहनुभएका विभिन्न साथीहरू हुनुहुन्छ होइन, विभिन्न दाइ दिदी बहिनी भाइ बहिनीहरू हुनुहुन्छ, केही न केही प्लेटफर्म चाहिँ नेपालमै क्रिएट गरिदिनुहोस् ताकि सबैजना चाहिँ विदेश नजाउन्, एटलिस्ट कोही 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 चाहिँ नेपालमा पनि केही कुरा चाहिँ गर्न सकौँ भनेर चाहिँ नेपालमा बसौँ भन्ने जस्तो लाग्छ। एउटा चाहिँ प्लेटफर्म क्रिएट गरिदिनुहोस्, गर्न पर्ने छ। अहिले जति पनि प्लेटफर्म छ त्यो पुगिरहेको छैन, त्यही भएर नै बाहिर गइरहेछन् जस्तो लाग्छ। अर्को भनेको चाहिँ जस्तै यही एक्सचेन्ज प्रोग्रामको सिलसिलामा हेऱ्यो भने उनीहरू यही विद्यार्थीहरू नेपालै आउनुपर्छ भन्ने छैन, उनीहरूलाई एसियन मुलुक जस्तै कम्बोडिया, लाओस होइन, भियतनाम जतातिर नै जानु, बङ्गलादेश, इन्डियै जान मिल्छ होइन। उनीहरू नेपाल किन आउने त होइन? हाम्रो पोलिसी मेकिङमा पनि गभर्मेन्ट लेभलमा पनि जस्तै अब अहिले मलाई नै यो कार्यक्रम चाहिँ यहीँ नेपालै ल्याइरहन किन गाह्रो छ भने हामी कहाँ नेपालमा आउने एयरफेयर नै एकदमै महँगो छ कि। यही एयरफेयरमा तपाईँ इन्डिया जानुहुन्छ भन्दाखेरि बङ्गलादेश सस्तो पर्न आउँछ, तर नेपालमा मात्रै महँगो, नेपाल मात्रै डिस्टेन्स उस्तै उस्तै छ, तर इन्डिया ल्यान्ड हुन चाहिँ सस्तो छ, नेपाल ल्यान्ड हुन चाहिँ महँगो छ। अब यो के कारणले चाहिँ अब उनीहरू विद्यार्थीको स्केलबाट हेर्ने भनेदेखि त 30,000 40,000 नेपाली रुपियाँ फरक पर्नु एउटा फ्लाइटमा भन्दाखेरि त्यो पनि उनीहरूको लागि चाहिँ ठुलै कुरा हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो अब 2019तिर कोभिडभन्दा अगाडि चाहिँ वर्षको 3टा जस्तो कार्यक्रम हामी गर्थ्यौँ, तर अहिले कोभिड पश्चात हेर्ने हो भने जम्मा एउटा मात्रै गर्न सकिरहेछौँ। र उहाँलाई मैले बेलामा भन्छु किन हामी एउटा मात्रै गर्छौँ, पहिला त हामी 3टा गर्थ्यौँ भनेर भन्दाखेरि फर्स्ट थिङ फाइनेन्सेसमा आउँछ, फाइनेन्स हामीलाई नेपालमा आउनु चाहिँ महँगो परिरहेछ भन्ने कुरा उनीहरूको फर्स्ट। यो चाहिँ मेरो लागि अथवा हाम्रो नेपालमा म जस्तै काम गर्नेहरूलाई धेरैलाई चाहिँ पक्कै पनि गाह्रो छ जस्तो लाग्छ यो एउटा एस्पेक्टमा चाहिँ। सो नेपाल गभर्मेन्टले त्यो पार्टमा चाहिँ हामी रिडक्सन गर्न सक्छ कि कुनै कुनै पार्टबाट, किन चाहिँ हामी कहाँ मात्रै इन्डियामा चाहिँ किन सस्तो छ त, हामी कहाँ किन महँगो छ भन्ने त्यो पार्ट हेर्न सक्छ कि जस्तो चाहिँ मेरो लागि चाहिँ त्यस्तो लाग्छ।
हजुर, अब अन्त्यमा चाहिँ तपाईँको तर्फबाट खास गरेर नेपाली विद्यार्थी, जापानी विद्यार्थी अथवा सबैको लागि चाहिँ एउटा मेसेज तपाईँको तर्फबाट के छ?
ओके, मलाई चाहिँ यो मेरो एक पर्सनल व्यक्तिगत एक्सपिरियन्सको हिसाबमा मात्रै भन्छु। एक्सपिरियन्सको हिसाबमा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरूसँग नलेज मात्रै भएर नि पुग्दैन है, अथवा तपाईँसँग डिग्री मात्रै भएर नि पुग्दैन। डिग्री भने हुँदैमा नलेज हुन्छ भन्ने छैन, तर नलेजलाई साथसाथमा लिइलिकन भ्याल्यु एड गर्न जान्नु पऱ्यो। तपाईँले केही पनि कुनै पनि कुरा गर्दै हुनुहुन्छ भने त्यसलाई भ्याल्यु एड कसरी हुन्छ र भ्याल्यु एड गर्दै जाँदाखेरि विश्वास नजितिकन चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न जस्तो लाग्छ। सो तपाईँहरू अब अहिले विश्वास जित्ने भन्ने कुरा त मलाई चाहिँ जहाँसम्म लाग्छ पहिला फ्यामिलीको विश्वास जित्नु पऱ्यो। तपाईँको आमा बुबाले नै तपाईँलाई विश्वास गर्नुभयो भने तपाईँ अगाडि कसरी बढ्ने होइन। ओके ल मेरो छोराछोरीलाई यतिसम्म गर्दाखेरि यसले केही नराम्रो काम गर्दैन भनेर विश्वास जित्यो भने होइन, उसले त्यसपछि सोसाइटीको विश्वास जित्ला। सोसाइटीको जितेपछि उसको आफ्नो कलेजमा, प्रिन्सिपल, स्कुलमा विश्वास, त्यो ट्रस्ट भन्ने कुरा यो लाइफमा यति ठुलो हुन जान्छ जस्तो लाग्छ कि जस्तै मैले हामीहरू दुईजनाको पार्टनरसिप यदि यो ट्रस्ट नहुने, विश्वास उहाँलाई नै विश्वास नहुने हो, मलाई नै उहाँमाथि विश्वास नहुने हो भनेदेखि त सायद हामी 9 वर्षको फ्रेन्डसिप, यो 9 वर्षको त हाम्रो पार्टनरसिप त रहँदैन थियो जस्तो लाग्छ। र विश्वास, ट्रस्ट, नलेज र भ्याल्यु भन्दाखेरि चाहिँ यो कार्यक्रममा नेपाली विद्यार्थी किन आउने त, केही न केही भ्याल्यु एड नगर्नेसम्म त कसैले पनि आउने इच्छा लाग्दैन जस्तो लाग्छ। सो भ्याल्यु कुन अर्थमा चाहिँ एड गर्न सक्छौँ, अथवा मैले मात्रै होइन सबैजना एभ्रिबडी, जस्तै जापानिज मेम्बर पनि आइरहनु भएको छ, नेपाली पनि आइरहनु भएको छ भने ऊ यहाँ आउनुको केही ओके यो मान्छे भएर ठुलो कुरा सिक्न पाइयो है भन्ने चाहिँ उनीहरूलाई नै फिल हुनु पऱ्यो कि। यदि हामीले यो तिनवटा कुरा मिलाउन सक्यौँ र पक्कै पनि राम्रै सक्सेस लिन्छौँ जस्तो लाग्छ।
हजुर, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद छ।
हस्, thank you, धन्यवाद।
And Professor Seki, lastly, what's your message to the Nepali people?
Nepalese, first of all, I would like to express my deepest gratitude to all the Nepali people who have supported our project for the last 15 years. Without everybody's support, I couldn't repeat the program till now. Okay, second message is that to the message to the teachers. Okay, teachers, we should give student opportunity to put, for example, SDGs into practice.
Teachers focus on the importance of SDGs, but actually student has only limited opportunity to put into practice. And this kind of exchange program is a typical example of experience the SDGs, a global partnership. Yeah, global partnership is one of the goals of SDGs. And actually, in this country, there is a definitely you have facing a poverty problem and education problem, and we have to do something. But about the problem of this country, you Nepali people cannot solve the problem by only by yourself, but you have to cooperate with people from other countries. You need support from other countries. At the same time, Japan is facing problem of poverty or education. And maybe you don't know that because Japan is a developed country, but actually Japan is facing serious poverty problem. And I have been focusing on the problem for a long time, but again, it is impossible for Japanese people to solve the problem by themselves. But they get support. They need to get support from other people's perspective. So throughout the program, those Japanese, Nepalese, and Asian students discuss together and try to find the solution to those problems. This means a global partnership. Thank you.
Thank you so much for your valuable time and conversation.
Thank you very much.
Thank you. धेरै धन्यवाद छ। हामीसँग कुराकानीमा हुनुहुन्थ्यो क्षितिज भट्टराई। खास गरिकन हामीले उहाँसँग आजको यो कार्यक्रममा मेरो साथी को कार्यक्रमको बारेमा कुराकानी गऱ्यौँ। उहाँ हिमावन नेपाल प्रालीका फाउन्डर हुनुहुन्छ, त्यसै गरिकन युथ थिङ्कर सोसाइटीका को फाउन्डर पनि हुनुहुन्छ र मेरो साथी यो जुन कार्यक्रम प्रोजेक्ट छ यसको चाहिँ नेपाल प्रमुख पनि हुनुहुन्छ क्षितिज भट्टराई सर। त्यसै गरी प्रोफेसर अकिनोरी सेकीसँग पनि कुराकानी गऱ्यौँ। उहाँ चाहिँ टोकियो केजा युनिभर्सिटी को चाहिँ प्रोफेसर हुनुहुन्छ, सेन्टर फर जेनरल एजुकेसन र इन्टरनेसनल एक्सचेन्ज प्रोग्राम कमिटीको चेयरपर्सन पनि हुनुहुन्छ र Asia Association of Education and एक्सचेन्जको चाहिँ उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँसँग पनि हामीले सँगसँगै सम्पूर्ण हाम्रो यहाँ आजको यस विशेष कार्यक्रममा उपस्थित हुनुभएका जापानी विद्यार्थी र नेपाली विद्यार्थीहरूसँग हामीले उहाँहरूको अनुभव र यो कार्यक्रमको महत्त्वका बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। फेरि यसै गरिकन हामी फेवा विशेष लिएर उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट प्राविधिक साथीहरूसहित मलाई पनि आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै।